सही हो। टाढा। Guys, welcome back to my channel MAGRG Magurung। र है सुरुमा देखाएको चाहिँ त्यो चाहिँ हाम्रो ब्रेकफास्ट थियो र ब्रेकफास्ट चाहिँ एकदमै बवाल थियो। हिजो खानाभन्दा नि बवाल थियो होइन। हिजो खाना त ठिकै थियो, एभरेजै थियो, त्यो not wow wow भन्दा त धेरै नै तल थियो, एभरेजतिरै थियो। म्याक्स भनेको एभरेज नै दिन सक्छ। र बेस्ट पार्ट भनेको चाहिँ तपाईँहरू पुल खेल्छ या के भन्छ अरे यस्तो यस्तो गेम खेल्छ भने यसको पनि अलिकति डन्ठाहरू त बिग्रेछ, तर केही नहुनुभन्दा भएको राम्रो नि त। अलिअलि डन्ठाहरू चाहिँ अलिअलि बिग्रियो जस्तो लाग्छ कि, तर मलाई खेल्न नआएर होला। यो चाहिँ एकदम राम्रो थियो, तर पाउडर चाहिँ थिएन क्या अरे होइन।
बाइक स्टार्ट भयो।
बाइक स्टार्ट भयो, वा कस्तो ठुलो कुरा सुनाएर आएको। यता अब के गर्नु लागेको मैले, यही नै थियो। उतानिर उस 10 बजीसम्म चाहिँ खाजा खानु पाउँदो रहेछ बिहान चाहिँ, होइन त नि भाइ?
9 बजे भन्थ्यो अरे खास
ए 9 बजे, 9 बजीसम्म रहेछ। म चाहिँ यस 9:30 त्यसो बजी उठेको थियो, त्यो पनि मिठो थियो है। खाजा चाहिँ मिठो थिएन। ल यता कुमारदाले चाहिँ वकी टोकी सम्झाइरहेको छ यता।
के भन्छ अरे दाइ, तपाईँको पहिलो फर्स्ट भ्लग अपलोड भयो
कहाँ?
होइन कि मनाङमा भइसक्यो?
किन र?
फास्ट भयो त योपालि त।
किन?
पुरै दाइले हाले छैन।
अलवेज फास्ट हो नि भाइ यार। किन र? पेट्रोल हाल्ने? यहीँ मुनि हो। के पेट्रोल फेरि ढुस भइसक्यो?
मिलाएर जाने होइन भनेको हालेर जानुपर्छ बिजोग
अनि त्यो पनि हो। ल ठिक छ, अब म माथितिर यसो देखाउँछु। यो चाहिँ काउन्टर सेक्सन भयो भने चाहिँ होइन, अहिले झर्दाखेरि उताको सेक्सन देखाउँला। यस्तो छ भित्रपट्टि चाहिँ।
हिजो त तर्साएको हुन्थ्यो होला।
सुरुमा यतापट्टि चाहिँ उस छ के अरे होइन, वासरुम सासरुम छ होइन। अनि यतापट्टि चाहिँ यो अलिकति फ्यान्सी, एकदमै फ्यान्सीवाला बवालैवाला खोइ हो के हो यार, बार सेक्सन छ भने यतापट्टि हो।
खेल्ने कुरा चाहिँ डेन्जर धेरै।
कस्तो खेल्ने कुरा दिँदैछ ए चेस पनि छ साँच्चै यार, चेस छ।
चेस भयो, पुल भयो, फुटबल
उस चाहिँ दामी छ है रुमहरू चाहिँ, मलाई चाहिँ राम्रो लाग्यो रुम चाहिँ।
यो हरू चाहिँ हिँड्ने भने हिँड्ने बाटोहरू पनि राम्रो।
हिँड्ने बाटो टोटल्ली वुडले बनाएको रहेछ क्या, होइन त नि?
यस
अलिअलि उसहरू छ, यस्तो छ कोठाहरू चाहिँ। म चाहिँ उताकोमा बसेको थिएँ अनि यहाँ को बस्यो थाहा भएन। हो, आविस बसेको थियो। मेन भनेको चाहिँ ठुलो ऐना देख्न सक्छ हरेक रुममा रहेछ है।
यस
हामी बसेको कोठामा पनि थियो।
तपाईँकोमा बाल्कनी थियो कि थिएन?
ओ my God, थियो नि भाइ, वाट्स मिन, तर हेरिनँ कि बिहानै हेर्ने भनेर ढोका खोलेको, लास्ट जाडो भइदिएर।
थियो होइन।
यहाँ चाहिँ हामी बसेको थियो। ए होइन, यहाँ को बसेको थियो?
यहाँ चाहिँ
यो चाहिँ कपाल रुम रहेछ यार। ओ my God, त्यस बाल्कनी चाहिँ हरेक धेरै जस्तो रुममा छ यताको सेक्सनमा चाहिँ होइन।
कपाल बसेको
के र ए यस्तो पनि छ खानेकुराहरूको लागि अप्सन के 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 पनि थियो होइन। बाल्कनी चाहिँ यस्तो छ केटा, छ्याक्क परेको। पछाडि पनि घर हो कि के हो यो, यस्तो देखिन्छ पछाडिको बाल्कनीबाट। त्यस्तो दामी सिन्स त वाउ भन्ने त केही होइन, जस केही नहुनुभन्दा भएको राम्रो होइन भाइ। यसो हेर्नु हिमाल सिमाल त त्यस्तै हो, जस ठिकै छ।
फाइन लाग्छ।
फाइन रुपिस नो इन्ट्री रे।
5000।
ए 5000 ल। अनि राम्रो छ जस टोइलेटहरू तातो पानी आइरहेको थियो होइन भाइ।
म छ है।
ओ my God, ल मा ल अरू रुम हेर्न चाहन्छ भने त्यस्तो सबै यो सिमिलरै छ होइन। अनि नि भाइ लगभग सबै रुम सिमिलरै छ है, हल्का यताउता उस मात्र होला। हो यहाँ चाहिँ हिजो हाम्रो तास सेक्सन भएको थियो होइन भाइ।
यस
राति कसले जित्यो त?
ओमे दाइ।
कति जति जित्यो?
10-12 जित्यो।
10-12। त चाहिँ कति हारिस्?
6-7।
ल चिकन 6-7 हजार हार्न सफल भएको छ। यस्तै छ सबै रुममा, यो सिमिलरै छ क्या, त्यही हो। ए है टोइलेट चाहिँ ओ हेर त कसले यो धारा ओपन राखेको त, यस्तो गर्नुहुन्न नि भाइ यार, बिग्रेको हो क्या? ल मा यो त ए होइन, भयो भयो। यस्तो सबै
यहाँ चाहिँ हामीले सितेको यहाँ चाहिँ हामी सितेको
ल ठिक छ। यस्तो छ केटा रुम चाहिँ
घरको नै घाटको मान्छे यार दुईजनाले।
हो किन?
यतापट्टि एकजना सुत्यो, यतापट्टि एकजना सुत्यो, बिचमा मलाई
ल मा फग भएछ त यार, फा भएछ त।
यो दाइको नि लिएको थिएन है।
ल मलाई डल्लो बल। तल तल राख्थेन, क्यामेरा अगाडि राख्छौँ है केटा।
हिजो
फेरि हिजो हामीले डेन्जर पुल खेलेको खेलेको गरिदियौँ, अनि ओमे भाइले उठाएर ल्याइदिएको के।
त्यो भएर उठाएर ल्याइदिएको।
रोक्यो मेरो पफ यहीँ छ कि क्या हो त्यो। म चाहिँ यहाँ बसेको थिएँ। सिधाको रुम चाहिँ थाहा भएन रुम हो कि के हो होइन, हामी चाहिँ बसेन। मेरो पफ मलाई कहाँ गयो यार, मेरो कालो पफ के, मैले पफ तल लथेँ यार। ए बसेको थियो। ए यस्तो यस्तो हुन्छ केटा, यो खानेकुरा के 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 हो, यस्तो यस्तो थियो के अरे होइन। यसो वार्डरोब भइहाल्यो के अरे होइन।
अनि हाम्रो चाहिँ यहाँको चाहिँ उस चाहिँ 3000 पर पर्सन पऱ्यो, तर त्यो बिल चाहिँ त्योभन्दा धेरै आयो, किनकि हामीले राति अलिकति वाइन साइन यहाँ आयो होइन, ड्याङडुङ धेरै भयो नि त, त्यो भएर लगभग बिल चाहिँ ठ्याक्क कति आयो भनेर अहिले म कसले बिल तिरेको थाहा छैन मलाई, किनकि हाम्रो चाहिँ 64 समथिङ आयो अरे बिल चाहिँ।
64 समथिङ हो क्या हो कि।
ठिकै हो त यार, 64 समथिङ त यार, होइन होइन 51,000 आउँछ होइन, 18 जना है कति जान्छ नि त हामी, 51 है कति आउँछ, ठिक छ जतिसुकै भए पनि अहिले बिल छ भने अहिले देखाइदिन्छ हामी कति के लाग्यो भनेर चाहिँ। तर पर पर्सनको प्याकेज चाहिँ 3000 है केटा।
अनि रिटर्न रियली गुड गुड छ नि है दाइ।
यस होटल अनुसार चाहिँ धेरै राम्रो छ। त्यसमा रुम पनि इन्क्लुड हो नि त होइन त?
हाम्रो अरू यहाँभित्र छ त एउटा।
हाम्रै हुनुपर्छ त्यो, ए होइन होला, खैरे छ त्यहाँ। ओ त्यो डल्लो बल चाहिँ त्यहीँ राखिदिन्छ है। राइट ल भाइ, 2 बल्स ओए गिटा सबै कुरा छ, अलिअलि उसहरू बिग्रेको छ यस स्ट्रिङ सिस्ट्रिङ छुट्टै आहा।
गिटार सितार छ। स्ट्रिङ चुट्यो।
त्यही हो केटा कुरा, यही हो होटल फार्म हाउस रिसोर्ट हो कि के हो थाहा छैन मलाई। हेलो हेलो चेक चेक। ल केटा हामी चाहिँ बाहिर निस्किसकेका छौँ र बाहिरको दृष्टिकोण चाहिँ यस्तो रहेछ। यहीँ बसेको थियो हामी सबैजना रेडी। ओइ ए हिँड्दै जाने हो त्यहाँ? ल माथि त्यसो भए त म त जान्न यार, म त के के नै टाढा होला या यो मजा हुन्छ होला भनेको फार्म हाउस जान्न केटाहरू चाहिँ, हामी चाहिँ नजाने, म चाहिँ जान्न है, यिनीहरू के गर्छ अरू थाहा छैन। ल केटा यस केटाहरू चाहिँ सबैजना उता फ्याक्ट्री यो वाइन साइन बनाउने हो कि स्याउ बनाउने फ्याक्ट्रीतिर छिरेको छ यतापट्टि। र बेसिक अर्को कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ वाइफाई चाहिँ त्यस्तो राम्रो चाहिँ नचल्दो रहेछ। हिजो राति चाहिँ एकछिन चले जस्तो फिल भएको थियो, तर के हो टावरको कारणले हो कि केको कारणले त्यो मलाई थाहा भएन। अनि प्लस अर्को कुरा चाहिँ यहाँ चाहिँ एनसेलको टावर चाहिँ दिएको छैन, हिजो र आज पनि दिएको छैन, हिजो पनि दिएको छैन। तर नमस्तेको चाहिँ दिँदो रहेछ, एनसेलको दिँदैन। अनि नमस्तेको दिए पनि फेरि 3G मात्र चल्दो रहेछ क्या, तर 3G चाहिँ चल्दो रहेछ, 4G चाहिँ चल्दैन केटा, 3G चाहिँ चलिरहेछ। अब भोलि तिमीहरू आउँदाखेरि के हुन्छ थाहा भएन, त्यही हो। अरू त के हुने, अब यता मान्छेहरू पुरै एक्सर्साइज सेक्सर्साइज गरेर चाहिँ हाम्रो यता कुइरे दिदी पुरै मस्त एक्सर्साइज गरिराख्नु भएको छ है। अनि यहाँ टन्नै छ मान्छेहरू, आमाको फोन आएर उठाएर आउनुपर्छ यार त। What's the fucking factory, mate? Huh?
Wild गनाउने के दाइ त्यहाँ त त्यो वाइन डेन्जर ठुल्ठुलो डेन्जर बन्दो रहेछ होइन कसम।
ए एक्सपिरियन्स चाहिँ
हङकङहरूको लागि पनि पठाउँदो रहेछ यहाँबाट वाइन। तर सफा त क्लिन थियो, तर गनाउनु चाहिँ वाइल्ड गनाउने कि त्यो धेरै वाइल्ड
स्याउ गनाएको होला त्यो, कुहिएको यताउता नै हुन्छ नि त।
वाइल्ड गनाउनु म त बस्नै नसकेर आइदिएँ कि दाइहरू चाहिँ हेर्दैछ।
जस क्लिन त क्लिनै, त्यो स्याउ त्यो धेरै त्यो
त्यो धेरै भएर त्यो चाहिँ गनाएको कि अब त्यो कुनैलाई चाहिँ फेरि त्यही टेस्ट मनपर्छ, मलाई चाहिँ मन परेन, तर क्लिन त क्लिन थियो।
फेरि त्यो गनाएको स्याउ भन्दैन भाइ, त्यसलाई रक्सीमा उपयोग गर्नु मिल्छ नि फेरि।
हो त्यो
वाइनको लागि होला।
अब नखाने भएपछि फेरि गनाएको
वाइन नखाने भएर ल ठिक छ।
वाइन नखाने भएर।
यो एक्सपिरियन्स इन फ्याक्ट्री
हेर्नु त दाइ ठिकै हो, बनाएको हेर्दा चाहिँ हल्का कस्तो हल्का घिनै लाग्ने टाइपको कि।
कस्तो त्यो क्याचक क्याचक गर्छ हो।
त्यो क्याचको त्यो मतलब अनटाइडी चाहिँ होइन, तर हेर्दाखेरि चाहिँ नखाम नखाम जस्तो हुन थाल्यो कि। तर हामी चाहिँ लक्की हेर्न चाहिँ पाएको, 2 महिनामा एकचोटि गर्छ अरे। यहाँको चाहिँ हङकङ सङकङ लैजाँदो रहेछ यहाँको रक्सी।
भाइले पनि त्यो भन्थ्यो,
त्यो त्यहाँ लैजाँदो रहेछ। अनि गोदाम रहेछ, बनाउँदै 3 4 6 7 जनाले बनाइरहेको नि त, कसले के कसले के।
स्याउै स्याउ बसाउँछ होला।
तर स्याउ चाहिँ देखेन है दाइ मैले, स्याउ चाहिँ देखेन। तर नपुगेर फेरि मुस्ताङबाट पनि लिएर आउँछ नि त नन्दा त्यो फेरि 800 रुपियाँ 100 1500 त्यति ठिकै हो दाइ। हामी त हेर्न पाएको त्यही ठुलो कुरा, नाकमै जोडिदिने।
यहाँ चाहिँ फोटो सेसन भइरहेको छ फेरि।
One, two, three.
दाइ नगर्नु हो।
ल केटा अब चाहिँ चल्दैछ होइन। ओइ लामो चल्दैछ त चल्दैछ, चाबी कहाँ फाल्यो यार। Right. Warm up. म जहिले पनि सुरुमा यसो एक्सर्साइज गर्छु भन्छ, बिर्सिन्छु यार बाइक चलाउनुभन्दा अगाडि। ल केटा आज चाहिँ हाम्रो अमय भाइको बर्थडे पनि हो, कसैलाई थाहा छैन भने। त्यही भएर आज हाम्रो स्टे चाहिँ खैरेनीमा हुन्छ जहाँसम्म लाग्छ होइन। किनकि अमय भाइको फार्म हाउस छ त्यहाँ, त्यहीँ बस्ने कुरा छ क्यारे। Let's see के हुन्छ है। ल केटा जस हामी चाहिँ चामे पुग्यौँ भने नि हुन्छ। चामे पुग्यो लगभग 10 देखि 15 मिनटमा मनाङ भ्यालीबाट यहाँसम्म आइपुग्दो रहेछ। मनाङ भ्याली भन्नाले त्यो फार्म हाउसबाट के 10-15 मिनट एकैछिनमा आइपुग्दो रहेछ। त्यस्तो टाढो चाहिँ छैन चामे। यहाँ 10-15 मिनट त लाग्यो यार, किनकि मेरो माइक पनि अफ भयो होइन। मेरो माइक अफ हुने भनेको 15 मिनटभित्र हो, 10 मिनट लाग्यो होला। पेट्रोल हाल्नु यहाँ हाल्ने कि तल हाल्ने यार, किनकि मलाई बिच बिचमा कता कता जान मन छ कि त्यहाँ सानो सानो गल्लीहरू देखेको थिएँ, त्यतातिर छिर्नु त मन छ, तर I have little no knowledge कि कता पुग्छ त्यहाँबाट। फेरि म धेरै नै ओए अलिक पावरै पुगेन यार। त्यो हो नि यहाँ रहेछ यार, यहाँ रहेछ। सक my mistake, मान्छे नरहेछ क्या। 248 किलोमिटर्स हिँडिसकेछ टोटल चाहिँ। पेट्रोल दिनु न दिदी, खै दिनु त कति जान्छ हालौँ। त्यस्तो धेरै त जान्न जस्तो लाग्यो यार केटा, टन्नै छ जस्तो लाग्यो। 2-3 लिटर चाहिँ जान्छ जस्तो लाग्यो, 3 लिटर जान्छ जस्तो लाग्यो धेरैमा। तर यार बाइकले कसम पेट्रोल त मक्खन दिइरहेको छ यार, माइलेज के त्यो अर्को डर बाइकहरू भन्दा चाहिँ, किनकि माथि नै छ क्या पेट्रोल, त्यस्तो तल छैन। ओहो दिदीकोमा यस्तो सुविधा नि रहेछ है। अच्छा ओ त्यत्रो ठुलो त छैन होला, 2-3 लिटर हुन्छ होला दिदी। ओ my God, ग्वामै जुठो हाले त जस्तो भइरह। दिदी यताबाट कहाँ पुग्छ नि हस्पिटल? त्यति हो, त्यहाँपछि कतै पुग्दैन। ए
सबै अफिसहरू माथि नै छ कि यताबाट। एउटा झुलुङ्गे पुल छ।
ए अनि जोडिन्छ त्यतै। ए म त कहीँ टुप्पामा पुग्छ कि भनेर यसो गइदिइहाल्नुपर्छ क्या भनेर होइन।
यताबाट छ नि जान, भेट क्याम्प छ।
हजुर अझ एक हाल्नु दिदी।
सहारा छ।
कता दिदी? हो ए गयो भने चाहिँ छ।
गयो भने चाहिँ छ। आज अब बास बसेर जानुपर्छ।
ए बास त त्यस्तै, आज घर फर्किने हो। पोखरा। हजुर रोक्ने दिदी, यसो हेर्नुपर्छ फेरि यहाँ यस्तो। हजुर माथिबाट अझै 1 लिटर जान्छ। डाइरेक्ट यत्तिकै बोतलबाट हालिदियो दिदी। ओहो धुलो सुलो छिर्छ कि यस्तोमा चाहिँ। खाजा कहाँ भर्खर खाजा खाएर उतै नजिकै बसेको थियो, टाढो बसेको थिएन। ल केटा धन्न धन्न माथि आइपुग्यो। ए माथि त आइ नपुगेछ, तर अझै एक लिटर हाल्नु कति हो दिदी पेट्रोललाई? 230। ल हालिदिउँ हालिदिउँ ल, हे किन टेन्सन। ल केटा 4 लिटर अझै ढुक्क भयो कि फुल भएन र अझै भयो भयो फुल भयो। अझै जान्छ यार जानलाई चाहिँ यार, तर नहालौँ दिदी, पैसा छैन है। फेरि तपाईँले क्रेडिट दिन्न होला, उधारो दिन्न होला। त ल त्यही नै माथिसम्म आइसकेको छ केटा, पेट्रोल देख्न सक्छ है, देखेछ भने है उधारो हुन्छ। ए तेरि उधारो खाएर भागिदिने कि हामीलाई त। त्यस्तो गर्नुहुन्न है दिदी है। महाकाल भागिहाल्दा त्यो छोपिहाल्ने नि नि।
4 लिटर गयो भनेपछि मैले हालसम्म कति लिटर हालेँ त यार, भ्लगै हेर्नुपर्छ यार मैले टोटल पेट्रोल कति हालेँ भनेर यार। 4 लिटर गयो, त्यति बुझिराखौँ न। अलि अगाडितिर जाऊँ अनि गल्ली सल्लीतिर छिरौँ न बरु कतै कतै। यसो राम्रो ठाउँ देखेछन् स्वाट्ट छिर्दिउँ भनेर हेरिरहेको छ है केटा हो। सो कति यही बाटो हिँड्ने त नि है, हुन त यही बाटो नै हो फर्किने त, त्यो पनि भित्र गल्ली सल्ली केही भेटेछ भने चाहिँ छिराइदिउँ न, यसो हराइदिउँ भनेको, खै नहराइएला जस्तो छ। अनि एकताल धारापानीमा पनि रोक्न छ यार, पेम्बा भाइसँग मेरो टुल्स छ यार। Balance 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 balance. आम्बो खुट्टामा अलिकति पावरै नरहेछ क्या यार, लास्टै दुखिरह्यो क्याच गरेर ब्यालेन्स हान्नु खोजेको त। मेरा भावना थियो हामी जाने ल केटा, हामी तल जानुपर्ने, म एकछिन माथि गएर आउँछु, यहीँबाट हराउनु पऱ्यो एकछिन, माथितिर डुल्न जानु पऱ्यो। के छ माथि, let's see. ओए लोडो जस्तो टर्निङ हानिदिरहेको छ। तर यहाँ माथि त के हो यो, के पनि छैन क्या हो यहाँ त, के हो यस्तो, के पनि छैन त्यहाँ यहाँ माथि त। ओए ढल रहेछ नि यो त, अबि ओ यो त ढल रहेछ बे। ढल पो रहेछ यार है, ढल रहेछ केटा यार यो त यार। यहाँ माथि त राम्रो हो जे होस्, अब के न के गर्ला नि यतातिर राम्रोसँग रिसाइकल कि केही न के गर्ला नि। तर मैले फेरि अर्को बाटो भेटेँ, उता जाऊँ है त, उताबाट कता पुग्छ। ढल रहेछ केटा यो चाहिँ, हाम्रो चामेको चाहिँ ढल रहेछ है। अब माथि के हो, ढल रहेछ। अब हामी चाहिँ यतातिर जान्छौँ, अघि चाहिँ म यताबाट आएको भने यतातिर जाऊँ, यतातिर कहाँ पुग्छ यार। गाडी साडी त हिँड्दो रहेछ क्यारे, ओए हिलो हल्का फुल्का रहेछ, गाडी साडी हिँड्दो रहेछ हिँड्नलाई, तर कहाँ पुग्छ थाहा छैन। इन्डिङ त होइन होला। ओए कता हो यो, के हो यो? ओए ढलै रहेछ यार त्यो यार। यो चाहिँ बेसिक वर्कसप विलर्स पार्किङ। ऊ त्यहाँ पनि ढलै रहेछ केटा, ऊ त्यहाँनिर छ नि खाल्टो छ, त्यहाँ पुर्छ होला मेबी जहाँसम्म लाग्छ होइन। तर के हो अब चाहिँ यता माथितिर जाउँ। तर मलाई जहाँसम्म लाग्छ त्यस्तो टाढासम्म बाटो छैन जस्तो लाग्यो यार। ओए कस्तो मडी भन्नाले अलिकति बाक्लोवाला मड रहेछ यहाँ चाहिँ। ओए कस्तो कन्ट्रोलै नभएको यार, कता हो बाटो, के हो बाटो नि छ, कहाँ पुग्ने बाटो? ओए कुकुर, ओए मादरकुल्ली, यहाँ त ढुङ्गा सुङ्गा छ त, बाटै छैन क्या। आम्बो हाइट, त्यहाँ दिदी एक्लै उस गरेर आएर रहेछ, यसो कुरा गर्नु पर्यो। यो बाटोतिर चाहिँ ढलै ढल रहेछ होइन, लाग्छ अब चामे यता तलतिर कता कताको ढल चाहिँ हेर्नु सक्छ होला। यहाँ चाहिँ भोटे हो कि के हो यो, अलिकति रिमिक्स रहेछ यो चाहिँ। ए बुद्धले आइज यहाँ, आइज आइज। यिनीहरूसँग झ्याम्म उस चाहिँ गर्नु हुँदैन, एट्याक हान्न सक्छ। यिनीहरू पनि सुरुमा मान्छे चिन्दैन नि त, त्यही भएर झ्याम्म गर्नुपर्छ। एकछिन फ्रेन्डली भएपछि चाहिँ ढुक्क हो क्या, डाइरेक्ट हात यसो टाउकोमा हाल्न लाग्यो भने कोही कोहीले चाहिँ गरेर एट्याक हान्छ कि। आइज सुरुमा यत्तिकै यिनीहरूले अब सुँग्छ अरे। ओए बुतु आइज, अलिअलि फक्स फक्स पारेको रहेछ यो चाहिँ। आइज यहाँ बिस्तारै है। अब यो फ्रेन्डली हुन्छ एकछिनपछि।
आइज बुझ्यो। हो, अलिक फोहोर रहेछ तर यो त। कुचु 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 कुचु। अन्त ए दिदीलाई सोधौँ भनेको, दिदी त त्यहाँ चिलमा बसेछ यार, पानी खाँदै बसेको हो कि के हो कुन्नि है। त यहाँनिर चाहिँ दिदीको काठ जस्तो छ यो चाहिँ होइन। यहाँनिरबाट चाहिँ बाटो जान त मिल्छ होला, तर अलिकति अप्ठ्यारो छ, अलिक धेरै नै अप्ठ्यारो छ यार केटा हो। दिदी यता आएर यसो टकिङ हान्नु पर्ला भने कि खै दिदी आउला जस्तो छाँटकाट देखेर होइन भुतु, मिडल अफ नोवेयर। त्यो चाहिँ चिलमा सुतिसकेको छ। भुतु चाहिँ हाम्रो दिदीको कुकुर जस्तो लाग्यो होइन। दिदी यताबाट कता पुग्छ नि? कता पुग्छ नि यताबाट? जङ्गल हो, उता गाउँ जोडिन्न छैन। यहाँ त सबै उस रहेछ है, फोहोर फाल्ने ठाउँ, पिकनिक खाने ठाउँ। ए यो ठाउँको नाम चाहिँ तातामाझी। तातामाझी ल डेन्जर रहेछ त नाम त यार। ल केटा यो ठाउँको नाम चाहिँ टाटामाझी रे है। ए किन राखेको नि दिदी टाटामाझी चाहिँ है? कस्तो छुट्टै रहेछ है तर है, टाटामाझी रे। ल केटा ठाउँको नाम टाटामाझी रे। यताबाट गइहाल्यो भने जङ्गल पुग्छ रे, गाउँसँग चाहिँ जोडिन्न, गाउँसँग जोडिँदै जोडिन्न है दिदी है। ए हिँडेर गयो मात्र हो, यस्तै छ होला। ए यहीँ गाह्रो रहेछ है, जान्छ नि यहाँ। त्यही त, एक्लै हो तपाईँ रुख काट्न गएको एक्लै? ए यो यसको नाम चाहिँ के हो? खुसी। ए खुसी, ए यसको नाम खुसी रहेछ केटा, भुतु होइन। खुसी हेर्दै हेर्दैन त। ए खुसी, ओ हेऱ्यो मैले बोलाउँदा नहेर्दो रहेछ। ए दिदीको साथी रे गयो। हुन्छ हुन्छ दिदी। यहाँ त कस्तो राम्रो हुन्छ कुकुर है, वफादार के हो। ठ्याक्क दिदीसँग गयो। साथीसँग आएको भने म त साथीसँग आएको उता भनेको म त उतातिर कुरिरहेको छु होला भनेको त त्यही कुकुर रहेछ क्या दिदीको साथी चाहिँ। त्यही भएर चाहिँ मलाई कुकुर मनपर्छ लास्टै। अनि तिमीलाई थाहा छैन भने गुरुङहरूको वर्ग हुन्छ, तिमीहरूको वर्ग भन्ने हुन्छ कि एउटा अब होइन, त्यसमा अब गिद्ध, मुसा, कुकुर, खरायो त थाहा भएन, सर्पो, भेडा अनि के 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 हुन्छ कि 12वटा जस्तो हुन्छ होइन। त्यसमा चाहिँ म कुकुर हो। ल केटा हामी चाहिँ तल झर्दै हो फेरि अब फर्किन लागेको, किनकि अब त्यताबाट गएर पनि केही उसै छैन, प्लस बाटो पनि अलिकति लोडा लसुनै छ त्यहाँ है। एक्लै गाँड फर्क्यो भने टेन्सन मात्र हुन्छ होइन। अनि त्यही अरू त केही पनि छैन यार। अनि यतापट्टि चाहिँ पिकनिक खाने ठाउँ हो रे है, उतापट्टि चाहिँ ढलै हो रे है अघिको दिदीले भने अनुसार। अनि टाटा के भन्थ्यो यार नाम, ओइ कताबाट हो मा चिकन टाटा के हो भन्थ्यो यार ठाउँको नाम, बिर्सेँ मैले ठाउँको ठाउँ है, टाटा समथिङ थियो नाम चाहिँ, अघि सुनिहाल्यो होला। म जस्तो भुलटकर त छैन होला तिम्रो होइन। अनि दिदी त टाढै पुगिसक्यो जस्तो छ यार, उता गएर भेटाउनु पर्ला। दिदी त पुरै रेस्ट गर्दै रहेछ यहाँ। दिदी तल चामेदेखि हो? आम्बो, जहिले नै आउनुहुन्छ तपाईँ यता? आम्बो, ए खुसी, बाई बाई। जान्छु दिदी है, राम्रोसँग बस्नु। दिदी यता रेस्ट गर्दै रहेछ बिचरा है, कतिखेर आउनु भयो हो बिहान है। गाह्रो छ नि यार केटा यतातिर पनि यार, बिहान आऊ यतातिर जङ्गलतिर आएर रुख काट होइन, रुख त होइन त्यो हाँगाहरू, रुख त काट्न पाउन्न थाहै छ नि त तिमीहरूलाई। हाँगा सागा यताउता गर लैजाऊ, त्यसले अब ग्यास त महँगो छ नि त केटा, तिमीलाई थाहै छ है। जति सक्दो सेभिङ्स त गर्ने हो होइन, त्यही हो कुरा। ल अब चाहिँ केटाहरूलाई भेट्न लाउँदा या चुतिया ठाउँतिर पुग्यो भने आउँछु म। के भयो?
के अगाडि अगाडि एक्लै एक्लै जाने?
हँ?
तपाईँलाई त जहिले यस्तै हुन्छ कि कता हो कता हो।
किन के गरेको त नि? हिँड मलाई।
कता कता जाने?
कस्तो कता जाने, त्यो गल्लीतिर भेट्यो भने जता पायो त्यता छिर्दिएको म त। ऊ त्यो माथि गएको थिएँ, बाटो नरहेर नि त्यहीँ चिल गरेर बसेको।
यस्तो बाटोमा नि को बस्छ?
अब उसले हेरेर
जामिन म उता अगाडि गल्लीतिर छिर्छु होला।
हामी टुवाबाट बस्ने।
ल ल हिँड्न खुरखुर तलै त, अब कहाँ जाने हो र?
अनि तिनीहरू नि
कहाँ आएन?
ग्यारेजभित्र छिरेर बसिरह।
ए हो र?
त्यो भएर चाहिँ कुरेर बसेको नि।
ए माका, त्यहाँ त माथि बाटै थिएन कि, अनि बाटो औडा थियो भन्नाले जान लास्टै गाह्रो थियो। तर त्यताबाट गयो भने जङ्गल पछि हिँडेरै जानुपर्छ तल, गाउँ भेट्दैन भन्न लाग्यो दिदीले। अनि म त फर्केँ। आइज नि त अगाडि जाऊँ, उतातिर गल्ली छ होला, छिरौँ न। आइज न, भोक लाग्यो अरे त। म त यिनीहरू सब गयो होला भनेको पछाडि, न त उहाँ मुनितिर जानु हुन्थ्यो त यार। ऊ त्यहाँबाट बाटो त छ क्या र, उहाँ मुनि पुग्छ। हँ जाने हो? अँ फुल हालेको 4 लिटर, 4 लिटर। जाने हो तल? होइन न त, उता माथि जाऊँ, माथिबाट हेरौँ आइज। उता अगाडि कुर्छु म। केटाहरू सब पछाडि नै रहेछ यार, महाकाल रक्स यार। त तर ठिकै भयो, त्यो माथि जसै बाटो थिएन नि त केटा। म त अगाडि कटिसक्यो होला भनेर सरसर हिँडेको त। ठिक छ। ए आमा, आँखामा के छिरो लाम्टो। यताबाट गाउँ त पुग्दो रहेछ क्या रे, तलतिर गाउँतिर जानुपर्छ क्या। हुन त एउटा गल्ली सल्ली त छ होला, अनि यतै जोडिन मिल्ने। हेरमा भाइहरू आउँछ क्या रे, अनि के गर्ने, म त जान्छु जानु चाहिँ। यिनीहरू नै आउँछ होला, पछाडि छ अरे सबैजना वर्कसपमा, खोइ के गरेर बसेछ, त्यो ब्रेक स्रेक बनाउँदै होला मेबी। तर अघि म बसेको ठाउँ थियो नि केटा, त्यो माथि त्यो दिदी भेटेको ठाउँमा, त्यहाँ चाहिँ नेट मजाले चल्दै थियो यार। मैले चाहिँ नमस्ते चलाएको थिएँ कि, नमस्तेको डाटा लिएछु, एनसेल चाहिँ मैले चलाएन, तर टावर चाहिँ फुल फुलै दिएको थियो कि दुइटैको। जाम न त आइज तल, के छ ल तलतिर है त केटा। के रहेछ यो गाउँमा चाहिँ होइन, खासै मान्छेहरू आउँदै आउन्न नि त यतातिर। सबै ठाउँ हेरौँ न है, अहिले फुर्सद भएको बेला। दिदी यो ठाउँको नाम के हो?
हजुर?
यो ठाउँको नाम के हो?
थानचोक।
थानचोक। बाटो छ यताबाट नि उता निस्किन्छ?
यहाँबाट गएपछि माथि मेन रोड।
ए हो, ल हुन्छ, धन्यवाद। ल केटा यहाँबाट नि मेन रोडै निस्किन्छ रे, यसरी माथितिर कहाँनिर निस्किन्छ चाहिँ अहिले एकछिनमा देख्छ। यो गाउँको नाम चाहिँ थानचोक रे, थानचोक। ओए उतातिर जानुपर्ने हो कि क्या हो है, उतातिर मिठो थियो कि क्या हो। ए उता त भर्याङ रहेछ, ठिकै भयो उता नगएको त। थानचोक गाउँ भिजिट। आइज सक्यो कि क्या हो, तर ठुलो र ठुलै रहेछ गाउँ त। ओए कस्तो राम्रो फुल। फेरि बाटोतिरै निस्कियो कि यताबाट। ठुलै रहेछ त्यस्तो सानो होइन। ए माथि यहीँनिर पनि निस्किँदो रहेछ। ठिकै हो, सानो सानो भिजिटको लागि चाहिँ राम्रो हो, छोटो भिजिट। ल केटा आइपुग्यो चामे। चामे हो यो ठाउँको नाम नि अबि चामे हो र होइन, तिमाङ, तिमाङ, तिमाङ आइपुग्यो केटा। अनि तिमाङबाट नि यहाँ लेफ्ट साइडबाट एउटा गल्ली छ कि, त्यहाँबाट पनि तल पुग्छ जस्तो लाग्छ मलाई। योपालि चाहिँ त्यहीँबाट छिराउँछु म। Let's see है त। यहाँ छ कि होरियाबाट यो तल, यहाँ तल चाहिँ ओए माथि पनि छ त फेरि छनलाई त, फेरि माथि जानु मजा आउँछ कि, माथि जानुपर्छ क्या है, माथि जानु पर्ला। ए रोक, यहाँ उस रहेछ, म्याप रहेछ। अनि हामी कता जान्छौँ एकछिन भन्छ है त, भाइलाई कुरौँ। आइसक्यो। ए भाइ आयो भनेको त पल्सर बाइक पो आइरहेछ। ल केटा अहिले चाहिँ हामी तिमाङमा हो भने चाहिँ हामी चाहिँ कहाँनिर छौँ भने चाहिँ थाहा छैन यार कहाँनिर छ। म्याप त यस्तो छ, हामी यतातिरै कतै होला। होरिया हो, यस्तो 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 यस्तो। अनि बाटो यहाँबाट पनि छ है, ऊ त्यहाँबाट पनि छ है। अनि यो चाहिँ तल जाने बाटो हो। एकछिनमा डिसाइड हुन्छ कुन बाटो जान्छ। यो तिनवटामा एउटा बाटो गइन्छ होइन, यो बाटो चाहिँ गइन्न। यो बाटो जाने हो, यो बाटोबाट बाटो छैन भने चाहिँ यो बाटो बल्ल जाने हो होइन। तर त्योभन्दा अगाडि चाहिँ यो र यो दुइटा अप्सन छ। Let's see के हुन्छ। त्यत्तिकैमा भाइ आयो। अप्सन छ, ऊ त्यो गल्ली जाने कि यो गल्ली जाने?
कता झर्ने तिमी, उता कि यता? एक्लै के बसिरहेको जस्तो लाग्ने फेरि है त।
अनि पीडा छ। म त भाइले पछि आउँछु होला। ल केटा, सबैजना जानु लाग्यो। अब माथि साथी जाने प्रोग्राम क्यान्सल भयो। म्याप हेरेको लोडा लसुन जस्तो ठाउँ रहेछ। भरे यताबाट तलतिरबाट। नमस्ते। ल चल्दैछ। भाइ नै भाग्यो उतैबाट। दादा चाहिँ यताबाट जान्छु, एकछिन के रहेछ हेर्नु पर्यो। तर यताबाट पनि त्यही बाटो नै छुन्छ जस्तो लाग्थ्यो है मलाई चाहिँ, तर not sure. Sure गरौँ न होइन र। नयाँ नयाँ बाटो छिर्नु त मजा हुन्छ कि, तर बाटो पो छ कि छैन। ओए के होला हाम्रो, ओए महाकडक्स, ओए मादर कुल्ली, यत्रो भर्याङ रहेछ त यार। बाटो पो छ कि छैन यार। बाटो छ छ भाइब्स नै हाने, छैन छैन भाइब्स नै हाने। त्यो भनेको राम्रो हो, छैन भन्नुभन्दा त होइन। ओए होइन क्या। छ होला दिदी, छ है बाटो है। ल ल दिदी, अब सिधै यताबाट जाऊ है भन्थ्यो क्यारे दिदीले। होला छ, यहाँ गाडी हिँड्ने जस्तो बाटो त देखेको छु क्यारे। छ छ छ छ। बाटो छ छनलाई केटा हो, कहाँनिरबाट चाहिँ फुत्त निस्किने चाहिँ थाहा छैन कि फेरि कहाँनिर छ फुत्त चाहिँ। ऊ त्यहाँनिर रहेछ, यतानिर छैन। ऊ यहाँनिरबाट नि रहेछ। ओए माका कस्तो चिप्लो यार। ओए अबि त्यसका बाजेको टाउको रहन त रहेछ।
यताबाट नि रहेछ रहनलाई चाहिँ फेरि। ल ठिक छ, सकियो नि। ये और है या है कोई मेरी तरह। ब्याग खस्यो नि मान्छे खस्नु भएन क्या भाइ, ब्याग त बालो। जाऊँ। ए हो, आऊ बेबी यता बस, भाइको ब्रेक तात्यो अरे। आऊ ओ बेबी, बेबा बेबा टुट। पेम्बा भाइ यतै छ भन्थ्यो, कहाँ रहेछ? मेरो सामान यहीसँग छ फेरि। हात। भाइ त मलाई तल हिँडिसकिरहेछ यार त, तेरिको म भने यहाँ कुर्दै बसिरह। अच्छा। ल केटा, यस पेम्बा भाइको घरमा पनि आइपुगेको छौँ हामी। अहिले चाहिँ धारापानी हो। माकुडक्स माथि गएर फोन हाने हाने गरेको यहाँ आइसकेछ भन्छ। ठिक छ। हो, त्यहाँ डिल छ क्या। म त्यहाँ बसेर फोन गरेर बसेको पो छुडी।
दाइहरू भेटेर आएको नि सबैसँग।
ए हो। कटिङ चाहिँ आइसकेको छ है। यहाँ हाम्रो वेटरले पुरै प्रोभाइड हानिदिइराखेको छ। हामी चाहिँ सानो भन्ट्याङ भुन्ट्याङ गाइसलाई चाहिँ लास्टमा अरे है भाइ।
चिसो नि त, चिसो
हो, सानो थोरै। धन्यवाद।
बरु एउटा स्प्राइट ल्याइदिनु न यार।
ए मा न सब लाने हो मा, होइन साथी, कि सब लाने हो मा का? नयाँ उस आयो हाम्रो, के भन्छ अरे, ट्रक, त्यो चाहिँ डुप्लिकेट ट्रक निस्क्यो है यसको चाहिँ। मा काला, तेरो त डेन्जर बनाउनु पर्छ भाइ बाइकमा। ल केटा चल्दैछ। कहाँ म्यागी दाइले बनाइदिइहाल्छ। म्यागी दाइको उसो के भन्छ अरे, सालो भान्जा हो कि सालो? अनि भान्जा कि सालो रे भाइ? भान्जा है। सालो मुजी। ल केटा जाऊँ। ए हो, ए मा। सो गाइस, सबैजना भागिसके। बेबी र म चाहिँ अब बाइकमा सरर बिस्तारै जान्छौँ हामी। रोक है हल्का अगाडि। ओए, हँ, बिस्तारै चलाउँछु के अब, अलिअलि घल्च्याङ घुल्चुङ त भइहाल्छ नि, अलिअलि त भयो। हँ, कतिखेर कतिखेर बसेको थियो र? ए भाइले? ल ल, अब हामी तालमा खाना खाने भन्ने कुरा भयो। ताल गाउँ, जुन चाहिँ म मनाङ कतिचोटि आएँ तर कहिले पनि गएको छैन, त्यही भएर योपालि चाहिँ फर्स्ट टाइम इन ताल। हाइट। कस्तो दामी देखेको है हेर न। ए, तर पानी पर्छ होला हौ तल त यार है। कहाँ? अँ, त्यो तल मुनि के, मुनि पर्छ के। अँ, त्यही हेर्दैछु क्या रे, यहाँ जङ्गल त के झन् बाटो।
ए पिङ्क कलरको लालीगुराँस, पिङ्क कलरको फुल चाहिँ देखेको थिएँ, कस्तो राम्रो सानो सानो थियो त्यो लालीगुराँस होइन, त्यो जापानिज फुल जस्तो थियो। ल केटा सबैजना एकैचोटि ग्रुपमा हिँड्दा नि मजै आउँदो रहेछ यत्तिकै हेर्दा त है, सर के।
एउटा रेड कलरको भयो होइन, लाली
ओए यो माथि नै के रहेछ? कहाँ हो नि पछाडि मान्छे छ, झ्याउ हुन्छ क्या मान्छेहरूको बिचमा स्वाट्ट छिरायो भने, कोही नहुँदाखेरि लुकाएर स्वाट्ट गल्ली गल्ली जान मजा हुन्छ कि, फेरि चिन्ता लिन्छ नि त अरूले, कहाँ गयो यो मुला भनेर। केटा माथिको भ्यू है यसो, हामी चाहिँ यसो माथि एक्लै दुईजना स्याट्टै हेर्न आएको छ। म त फेरि भ्यू आम्बो दामी देखेछ त। सो गाइस ताल चाहिँ हामी यहाँ मुनिबाट जान्छौँ, ए मुनिबाट है त है। ल केटा यहाँ तलबाट जान्छौँ अब हामी ताल चाहिँ। फर्स्ट टाइम है म जान लागेको चाहिँ यो ठाउँमा चाहिँ। कता कता धेरै भएको थियो, मैले भिडियो चाहिँ कता कता देखेको थिएँ, नदेखेको त होइन टिकटकतिर होइन, तर युट्युबमै खोजेर त कहिले पनि हेरेको छैन। Let's see कस्तो छ अब आज आँखाले है। यसो हेर्दाखेरि चिटिक्कको गाउँ छ है, अलिकति ठुलै छ, त्यस्तो सानो त छैन, ठिक्कको गाउँ छ, राम्रो छ जस्तो छ क्यारे। Let's see. यत्तिको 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 कतिको चलाउने? यत्तिको यत्तिको ढुक्क। त्यो त अनि थाहै हुन्न त बेबी कतिखेर के हुन्छ यार। हेर न बाटो सिधा छैन। हेर न बाटो खाल्डाङ खुल्डुङ त भइहाल्छ। पिचै रहेछ त यहाँ त यार। ल केटा तालगाउँ आइसकेको छौँ हामी। होपफुल्ली जोल्टिङ छैन होला, जोल्टिङ भयो भने ग्याच हुन्छ यहाँ। जोल्टिङ छ र? ब्रेकर त छैन जस्तो छ क्यारे। ल केटा यो हो ताल गाउँ। कहाँ गयो केटाहरू यार? अभि ओ कहाँ कुन होटल छिर्यो? यता आयो होला र। यिनीहरू कहाँ छिर्यो यार? यता त छैन त। योमा हो कि होटल प्याराडाइस नै? कहाँ गयो? ल मा सब यतै आएको थियो त, केही नै हुन्न हौ। कहाँ गयो त यिनीहरू यार? एउटा नि देख्दैन त मुला। अभि कुनमा लप्प छिर्यो यार। दाइ बाइकहरू कता गयो? सिधै हो र जरामा? ए झर्नातिर गएको हो? ए उहाँकोमा हो? ल मा उतै रहेछ केटा, हामी त्यत्तिकै यता फर्क्यो झर्नाको होटलमा अरे। हुन्छ हुन्छ दाइ। उहाँ झर्नातिरकोमा गएको अरे।
त्यतातिरको त्यहाँ होटल छ अरे, त्यहीँ गयो भन्छ क्या अरे। ऊ त्यहाँ खोल्यो अन्त लगेर यतानिर रहेछ है यिनीहरू चाहिँ। माका हामी त उता सिधा गइरहेको हो कि यतापट्टिको होटलमा रहेछ है। यहाँनिर रहेछ नि त। ओ हैट, होइन होला। फाइनली तालगाउँ पनि आइसकेको छ र हाम्रो चाहिँ यहाँ मिस्टर क्याप्टेनलाई चाहिँ एकदम डर्ट बाइक मिस भइरहेको देखिरहेछ। अनि हाम्रो सजिन भाइको बाइक उडाउन गइरहेछ उता फेरि। ओ my God, आमामा, क्याप्टेनको हातमा बाइक परेपछि त अब यो जङ्गलै नागिदिन्छ है अब। माकाडक्स, ओ my God, way. Turning त फेरि स्याट्ट हो नि आमा, आँखा झिमिक टर्निङ है। आम्बो, हेलमेट सेलमेट पनि लाउनु पर्दैन फेरि। यस्तो यस्तो कुरा चाहिँ नगरौँ है केटा, हेलमेट लाएर उडाम जुदाम जेसुकै गरे नि। अन्त क्या सित्तिलमा आउँछ अरे, यहाँ स्टपै हान्छ है अब। ठ्याक्क मान्छे अगाडि आइदियो अरे। हेरे हेरे, उफ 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 आम्बो। अनि यहाँ चाहिँ माछा पनि रहेछ है। ल गर्न त ल, क्रिस मुभी देखाइदिन्छ अरे। पौडी खेल्ने हो यहाँ स्विमिङ पुल नै हिँड्नुपर्छ अरे। होटलको नाम त थाहा छैन के हो है, जे होस् यही हो होटल चाहिँ। आज भोजनालय गर्ने होटल चाहिँ यहीँनिर हो। अनि अरूभन्दा पनि अब खानेकुरा चाहिँ अब अलिकति ढिलो नै होला, भर्खरै माछा साछा काट्दैछ क्या अरे। यतातिर फेरि अलिकति चिकन चाहिँ झ्याप्प नपाउँदो रहेछ, त्यतिर आइहाल्यो भने चाहिँ सुरुमै अर्डर गर्नु होला है। त्यसपछि मिलाउन त मिलायो भन्छ क्या अरे। अब कतिखेर अर्डर रेडी हुने थाहा छैन केही पनि। अनि यहाँ चाहिँ पुरै यस्तो यस्तो छ है पुरै। अनि यहाँनिर पनि एनसेलको टावर चाहिँ नथिच्दो रहेछ है, खुसीको खबर। ए ओ बेबी आऊ, घोडा चढाउँछु त्यो ल।
म चढिसकेँ।
म चढ्ने हो।
चाक नराख न।
धानमा चाहिँ धान क्या अरे।
बस्न ढुक्क हो कि?
जान्छ।
ढुक्क, खुट्टा माथि राख न। ओ ल, ढिकचिक ढिकचिक। ओ ये, अगाडि पछाडि गर न के हो।
दुरी त दुरी न दुरी।
ए।
अब यस्तरी हल्लाउँदा फ्ल्याट फ्ल्याट गर्दै।
ऊ पनि छ है बेबी, त्यो चुट्टी पनि छ।
के छ?
चुट्टी।
चुट्टी?
अँ।
कस्तो? ए चुट्टी?
अँ। ए ए। ल भयो।
पुच्छर रहेछ, केटा रहेछ केटी रहेछ? यो त के हो, केही छैन त यार। के रहेछ? यस्तै छ। यो के ठाउँ थाहा छैन, तालगाउँ हो। उता चाहिँ ड्रोन उडाउने। ल मासर ल।
दाम बसिसक्यो।
चुप्पा। सरी सरी घोडा। ल राम्रो रहेछ घोडा चाहिँ।
अगाडि चाहिँ तपाईँले त्यहाँ हेर्नु कपाल समातेर।
ऊ त्यहाँ भएको त नि आ गरिरहेको छ बुझ्यो।
युज मी हो कि त्यो? ओए।
ए साथी हो कि?
यो यस्तो। यो बन्द गरिदिउँ।
ल बन्द। खानपिन प्रोग्राम सुरु भइसकेको छ, तर खाना चाहिँ आएको छैन। सबजना खानाको लागि पर्खाइमा छ। यतापट्टि चाहिँ आइसक्यो है फेरि। तेरिका हाम्रै प्या डेन्जर रिसाइदिइरहेको छ त्यता फेरि त तेरिका। यस केटाहरूले खाइदियो चिकन, हामी चाहिँ यस्तो छ हालत गाह्रो। Feeling sad with 69 others. So guys, खानासाना खाइसकेको छ र यो ट्रिपको त सबभन्दा मिठो खाना चाहिँ मलाई यही ठाउँको लाग्यो है, त्यही हो कुरा चाहिँ। अनि यतापट्टि चाहिँ पुरै खेतबारी सेतबारी पनि रहेछ च्याक्क। अनि एकदम राम्रो भनेको यहीँ अगाडि वाटरफल छ है। अब हिँडेर पनि जान मिल्छ होला त्यहाँसम्म चाहिँ मजाले, तर म हिँड्दिनँ। अनि यहाँ चाहिँ दुईवटा भुतुलेहरू पनि रहेछ।
देख्न सक्छौ। ओए, अब लुक्स पनि हान्छ है। अब यसो रेस्ट हान्ने भन्नाले खाने बित्तिकै हिँड्यो भने पेट औडा हुन्छ क्या। तिमीहरू पनि खाने बित्तिकै भागिहाल्छ भने औडा हुन्छ नि, निन्द्रा लाग्छ, पेट दुख्ने, औडा औडा हुन्छ नि त। त्यही भएर खाने बित्तिकै चाहिँ कहिले पनि नहिँड्नु होला, त्यही हो कुरा होइन बुतु। ल, हाम्रो भाइ चाहिँ पल्टन जान लाग्यो। अब यही बाटो युके जान्छ होइन। युके लौरी अब जे हामीसँग बिदाइ हुन लाग्छ। हाम्रो सामान चाहिँ सबै झिकिसक्यो अरे। अब सबैजना गेटिङ रेडी टु गो। के हो यो? ए दबाई, डेरी मिल्क जस्तो देखेको कि गाड। राख राख मजाले। ल अब चल्दैछ यो म्यान। मिनवाइल साइमन भाइ चाहिँ पल्टन जान लाग्यो है। तेरिका आम्बो, यता चाहिँ अर्को, यसलाई चाहिँ जाडो हुन्न है फेरि, यो चाहिँ फेरि फलामको मान्छे हो। अरू चाहिँ उता रेडी हुँदैछ, आधी टोली चाहिँ गइसक्यो, यता चाहिँ अर्को रेडी। आम्बो। मिनवाइल।
के, म चाहिँ मिनवाइलको लागि जति बेला पनि मैला मात्रै मिनवाइलमा राख्ने।